नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेपाली कङ्ग्रेसभित्र अहिले वाद विवाद छ पक्षका बीचमा, गुटका बीचमा। संस्थापन पक्षले इतर पक्षलाई पेल्यो, गुटका आधारमा कारवाही गर्यो। 2079 मङ्सिर 4 मा भएको निर्वाचनमा अन्तर्घात गरेको भनेर 18 जना नेता कार्यकर्ताहरूलाई क्याटेगोरिकल्ली कारवाही गरेको छ। कसैलाई 1 वर्ष निलम्बन, कसैलाई 3 महिना 6 महिना यसै गरी निलम्बन गरेको छ। काङ्ग्रेसले कारवाही गरेको छ। यो कारवाहीलाई लिएर हिजो इतर पक्ष डाक्टर शेखर कोइराला पक्षको भेलाको बैठक बस्यो। त्यो बैठकले निष्कर्ष निकाल्यो, प्रतिशोधपूर्ण छ, गुट प्रेरित छ, यसमा कुनै पनि मान्य हुने छैन, राजनीतिक रूपमा यसको प्रतिवाद गर्छौँ र लड्छौँ भनेर शेखर पक्ष एकजुट भएको छ। अब 6 महिनाभित्र गर्ने किन नगरे त्यही बेला भन्ने उहाँहरूको जवाफ त्यति मात्रै बुझ्न पाइयो। अब फेरि सोध्न मन लाग्छ मलाई उहाँहरूसँग कि अन्तर्घाती त हो रहेछ नि, हामीले अन्तर्घात गरेकै थिएन, किन कारवाही गरे भने भए सर्लक्कै चिसो हुन्थ्यो होला। अन्तर्घात चाहिँ गरेका थियौँ, 6 महिना कारवाही गर्न पर्थ्यो, तिमीहरूले गरेनौ, लामो समय राख्यौ भनेपछि एटलिस्ट कारवाही गरे चाहिँ ठिक छ। तिमीहरूले विधान अन्तर्गत काम गर्न सकेनौ, तिमीहरू लेन्दी भयौ, तिमीहरू अल्छी भयौ, तिमीहरूले प्रक्रियागत ढङ्गले काम गर्न सकेनौ, तर जे भयो नि ढिलै भयो नि कारवाही चाहिँ गर्यौ भन्न सके भए पनि राम्रै हुन्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ। उहाँलाई त त्यो लागेको छैन, किनकि 2.5 वर्षमा कारवाही गर्ने, हिजो अन्तर्घात गरेको कुरो पो भन्नुहुन्छ, अन्तर्घात त हो रहेछ नि त। अनि फेरि 18 जना सबै शेखर पक्षकै रहेछन्, फेरि अन्तर्घाती जति सबै शेखर पक्षको हो, यो सवाल छ। अर्कोतर्फ नेकपा एमाले भित्र विद्यादेवी भण्डारी आउनु भएको छ र नेपाली कङ्ग्रेसले केन्द्रीय कमिटी मार्फत संविधान संशोधनको कुरा पनि उठाएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ श्रीकृष्ण अनिरुद्ध गौतम विश्लेषक, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
म काङ्ग्रेसको शेखर पक्ष, मैले भनेको कुरो तपाईँलाई चित्त बुझ्यो कि बुझेन मलाई थाहा छैन, तपाईँलाई कस्तो लाग्छ? अन्तर्घाती जति सबै शेखर पक्षका नेता मात्रै रहेछ नि त,
के हो भनेदेखि तपाईँले जुन कुरा एक हिसाबले एउटा प्रेजेन्टरको हिसाबले, प्रस्तोताको हिसाबले जुन कुरा अगाडि राख्नुभयो त्यसमा त मेरो केही भन्नु छैन। तर के छ भने म यसरी पनि हेर्छु है, फेरि नीतिगत अन्तर्घात भएको छ कि छैन नेपाली काङ्ग्रेसमा, एक। अर्को एउटा कुरा, हामी कहाँ संविधानमै पनि अन्तर्घात गर्ने प्रावधान छ कि छैन। जस्तै दुईटा मतपत्र दिन्छौँ हामी, एउटा मतपत्र प्रत्यक्षको लागि भनेको पहिलो हुने प्रथाको लागि, अर्को समानुपातिकको लागि। एउटै मान्छेले काङ्ग्रेसलाई र माओवादीलाई, माओवादी छोडिदिनुहोस्, एमालेलाई भोट हालिरहेको हुन्छ एउटै मान्छेले। त्यो नीतिगत अर्थात् सैद्धान्तिक अन्तर्घात हो कि होइन? एक बाटो। यो सब कुराले तपाईँले भन्नुभएको कुरासँग मेरो सहमति असहमति भन्दा पनि यो सबै कुराको लागि चुनावमा अन्तर्घातको लागि मार्ग प्रशस्त गरिदिएको छ त्यहीँबाट सैद्धान्तिक हो हो
त्यहीँबाट सैद्धान्तिक विचलनका कारणले राजनीतिक दलहरूले आफू एक्लै नभिड्नका कारणले इभन जनतालाई पनि अन्तर्घात गर्न बाध्य बनाएछन्,
हो अन्तर्घात होइन, संवैधानिक अन्तर्घात गर्नका लागि चाहिँ के छ भने मार्ग प्रशस्त गरिदिएको छ, बाटो खोलिदिएको स्वयं जनता।
स्वयं जनतालाई पनि नि। भोट हाल्दा पनि कोहीले एउटा प्रत्यक्षमा काङ्ग्रेसलाई हाल्ने, अर्कोलाई पार्टी माओवादीलाई हाल्ने
त्यही त भन्दैछु त म त। हो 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 हो, त्यस्तो पनि हुन्छ त, त्यस्तो पनि हुन्छ त। एउटै मान्छे कुन पार्टीको हो त? काङ्ग्रेसलाई समानुपातिकमा हाल्दैछ, अर्कातिर एमालेलाई हाल्छ, एमालेलाई मात्रै होइन जनमोर्चालाई पनि हाल्छ, त्यसलाई मात्रै होइन राप्रपालाई पनि हाल्छ। के अरे गाईलाई र भाइलाई भन्ने पनि छ, गाईलाई र दाईलाई भन्ने पनि छ। त्यस्तो पनि भयो नि पहिला।
भयो नि।
यो जुन छ यो प्रथा नतोडिकन, यो प्रथा समाप्त नगरिकन तपाईँले अन्तर्घात भन्ने कुरा जुन छ, यो अन्तर्घात भन्ने कुरालाई विषयगत हिसाबले विश्लेषण गर्नु बडो गाह्रो हुन्छ, अत्यन्त गाह्रो
यतापट्टि हाँगामा आऊ, अब हजुरले भने जस्तो त्यसमा त नकार्ने कुरै भएन, त्यहीँ कि एउटा बन्देज लाउनु पर्यो, सैद्धान्तिक विचारधारा मिल्नेहरू चुनावमा जान सक्ने भन्ने एउटा प्रावधान राखिदिनु पर्यो। हजुरले भने जस्तो त्यसो गर्नलाई संविधान संशोधन गरेर होइन, नभए भनेदेखि यता आइसके अब काङ्ग्रेसले
हुन्छ। त्यो एक त दुईटा मतपत्र नै खारेज गर्नु पर्यो के। दुईटा मतपत्रवाला प्रावधान जुन छ, एकैछिन एउटा मान्छेले काङ्ग्रेसलाई भोट हालेको छ भने कति प्रतिशत भोट पायो भने त त्यही मतपत्रले भन्छ। एउटै मतपत्रले भन्छ कि भन्दैन?
भन्छ
कि दुईटा मतपत्र चाहिन्छ? एउटै मतपत्रले भन्छ। अनि
यो समानुपातिको नि त्यसैलाई गनिदिउँ,
हो समानुपातिक पनि त्यही जुन प्रतिशत आएको हुन्छ त्यसैलाई गर्नु हो हो हो, गर्नुपर्ने त्यही नै हो।
जुन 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 चुनाव चिन्हमा भोट आएको छ प्रत्यक्षलाई त्यही भोटलाई मान्य गरिदिउँ।
समानुपातिक मान्दाखेरि पनि समानुपातिकको म प्रखर आलोचक हुँ, त्यति हुँदा हुँदै पनि उहाँहरूले यदि समानुपातिक राख्नुहुन्छ भने त्यसरी एउटै मतपत्रमा काउन्ट हुनुपर्छ, गणना हुनुपर्छ।
बाध्यकारी एउटामा भोट हालेपछि समानुपातिकमा पनि त्यही गणना।
ओहो, त्यसो भएपछि जनतामा अन्तर्घात गर्ने प्रथा बन्द हुन्छ।
अब काङ्ग्रेसको यो कुरा नि, हिजो डाक्टर शेखर कोइराला पक्षको भेला बस्यो, यो अन्तर्घात होइन भन्न चाहिँ सकेन। मैले भन्न खोजेँ यति मात्र, म उहाँहरूको पार्टीभित्रको आन्तरिक कुरा गुट छ, के के छ, उहाँहरू लडिरहनु भएको छ, भोलि सभापतिको दावेदारी होला, संस्थापन पक्षले पनि कारवाही गलत ढङ्गले गर्यो होला, वैधानिक रूपमा त गरेन, त्यसमा पनि सहमतै हो हामी, 6 महिनाभित्र गरिसक्नु पर्थ्यो, उसले गरेन, विधान मिच्यो। तर भन्न सकेन शेखर कोइराला पक्षले कि हामीले गलत गरेका थिएनौँ भनेर चाहिँ स्वयं कारवाही भोग्नेले पनि भन्न सकेन।
ठिक छ, त्यो चाहिँ एउटा कुरा म के भन्छु भने यो उहाँहरूकै कुनै पक्षको मान्छेलाई बोलाएर त्यो कुरा सोध्नुभयो भने एकदम राम्रो हुन्छ। के छ भने किन उहाँहरूले त्यसो गर्नुभयो भन्ने कुरा यो हामीले भन्नु, मैले त म नीतिगत रूपमा हेरेँ, मैले एउटा सैद्धान्तिक नीतिगत र यो अन्तर्घात हुने मार्ग प्रशस्त गरिदिएको र अन्तर्घातमाथि कारवाही गर्दाखेरि चाहिँ 2.5 वर्षपछि कारवाही गर्दाखेरि चाहिँ त्यसमा आपत्ति जनाएको भन्ने कुरा यो क्रोनोलोजिकल घटनाक्रम जुन छ यहाँनिर यो उचित र अनुचित म केही पनि भन्दिनँ, यसमा केही पनि भन्दिनँ।
राजनीतिक रूपमा माथिबाट हेर्नुपर्दा चाहिँ यो प्रक्रियागत कुरा हो भन्ने कि यसलाई यो प्रक्रियागत ढङ्गबाट गएन भन्ने? हजुर
अनि यस्तो हुन्छ है, म एउटा कुरा भन्छु। अब उहाँहरूले जुन कुरा भन्नुभयो, जुन प्रतिक्रिया दिनुभयो, त्यो चाहिँ नि इमोसनल ढङ्गले यथार्थलाई भन्नुभएको, इमोसनल भावनात्मक हिसाबले व्यक्त गर्नुभएको। तर राजनीतिमा सबै कुराहरू चाहिँ के छ भने इमोसनल भावनात्मक ढङ्गले भन्न मिल्दैन। अब त्यहाँ कतिजनामाथि कारवाही भयो?
18 जना मान्छे
18 जनामाथि। अब 18 जनामाथि 28 जनामाथि हुनुपर्थ्यो होला अथवा 40 जनामाथि हुनुपर्थ्यो होला। शेरबहादुर देउवा
180 पो थियो कि?
पक्षका मान्छे पनि थियो होला। तर उहाँहरूले भन्दाखेरि चाहिँ हाम्रालाई भनेको छ भने त्यो चाहिँ गलत हो। के छ भने 18 जनामा शेरबहादुरका मान्छे पनि पर्न सक्छ, देउवाका मान्छे पनि पर्न सक्छन्, उहाँका पनि पर्न सक्छन् भन्ने हो भने चाहिँ उहाँहरू करेक्ट हो, किन यति ढिलो गरेको भन्ने कुरामा। तर हाम्राले चाहिँ अन्तर्घात गरेको थियो भन्यो भने चाहिँ पोलिटिकली इनकरेक्ट भयो।
खास त काङ्ग्रेस त काङ्ग्रेसै हो नि, गौतम सर होइन र भने काङ्ग्रेसलाई काङ्ग्रेसको रूपमा काङ्ग्रेसले लिन सकेको छैन। यति कुरा चाहिँ यसबाट देखियो, कित्ता काट छ, यो पार्टी एक ठाउँमा छ, तर काङ्ग्रेस काङ्ग्रेस बिचमा कहाँसम्मको दरार छ भन्ने कुरा स्पष्ट देखियो।
ओ एकदम छ, त्यो देखिएको छ। त्यो तपाईँको के छ भने मैले आफ्नै पनि यो अनुसन्धानको क्रममा, रिसर्चको क्रममा ठाउँ ठाउँमा जाँदाखेरि काङ्ग्रेसमा पनि एमालेमा पनि, एमालेमा भित्र एकदम दबेको स्वर, उनीहरू प्रष्ट भन्न नचाहने, तर आज जुन देखिँदैछ नि एमालेमा त्यो जुन एक खालको नयाँ गुटबन्दीको देखिँदैछ, त्यो कुरा मैले 2 वर्ष अगाडिदेखि नै के छ भने परिलक्षित भइरहेको। म ठाउँ ठाउँमा जाँदाखेरि म्याग्दीदेखि लिएर उहाँ दुवागढीदेखि लिएर डडेलधुराको अमरगढीसम्म जाँदाखेरि पनि मैले यो कुरा चाहिँ देखेको छु, थाहा पाएको छु। एमालेमा पनि छ र अन्तर्घात त्यहाँ पनि हुन्छ, यो काङ्ग्रेसमा पनि अन्तर्घात हुन्छ र अन्तर्घात हुनको लागि चाहिँ हाम्रो संविधानले नै ठाउँ राखिदिएको छ।
त्यो चाहिँ त हजुरले नीतिगत रूपमै यिनीहरूलाई ठाउँ दिएको छ, तल गएपछि हाँगामा त त्यो गर्ने नै भयो, त्यसको प्रतिक्रिया आइहाल्छ नि,
त्यसको प्रतिक्रिया त हुन्छ नि, त्यो डिएनए त कन्टिन्यू हुन्छ नि त।
एक्सन पछि रियाक्सन त आइहाल्छ नि।
डिएनए त कन्टिन्यू हुन्छ नि।
हजुर एमालेमा प्रवेश गरि नै सक्नुभयो, म एमालेमै प्रवेश गर्छु।
म कहाँ एमालेमा प्रवेश गरेँ, बिच
अब सब्जेक्ट चाहिँ विषय चाहिँ विषय अब ये
विषय पो भने त। म त एमालेसँग त सैद्धान्तिक रूपमा कता हो कता टाढा, म एउटा लिबरल डेमोक्रेट
थाहा छ मलाई, मलाई थाहा छ। सब्जेक्ट चाहिँ भने अब त्यही सब्जेक्टमा हामी पनि जाउँ। अब त्यो सब्जेक्टमा जाँदाखेरि पूर्व राष्ट्रपति जसले 7 वर्ष यो देशको राष्ट्राध्यक्ष हुनुभयो होइन, उहाँ अब सक्रिय राजनीतिमा आउने घोषणा गरिदिनै हाल्नुभयो मदन भण्डारीको जन्मोत्सवको अवसरमा। अब आइ नै सकेपछि अब म अध्यक्ष बन्ने हो भनेर पनि घोषणा गरिदिनै हाल्नुभयो होइन।
भनि नै सक्नु।
अब अध्यक्ष बन्ने भनिसकेपछि पार्टीमा अब अर्कोजना फेरि अध्यक्ष बन्नको लागि फेरि विधान संशोधन गर्ने तयारीमा हुनुहुन्छ 20 देखि 22 गतेसम्म। 70 वर्ष हदम्याद हटाएर मै अध्यक्ष कन्टिन्यू तेस्रो कार्यकाल भन्ने अर्को छ फेरि अब ओलीजीसँगै। अब यो बिचमा उहाँ आउनु, ओलीजी यहाँ रहनु, यो दुईटा डिबेट हो अथवा यो राजनीति हो?
तपाईँलाई एउटा, हामीसँग धेरै लामो समय हुँदैन यहाँ, त्यस कारणले गर्दा म एउटा चाहिँ प्रसङ्ग भन्न खोजिरहेको थिएँ। राजनीतिमा चाहिँ के हुन्छ भने त्यो सबै यथावत भनिरहन समय पाइँदैन, यथावत भन्नका लागि समय पाइँदैन। तर राजनीतिमा जे देखिन्छ नि, तपाईँ हामीले कुरा गरे जस्तो हुँदैन। एउटा कुरा भइरहेको हुन्छ, अर्को कुरा भइरहेको, एउटा कुरा भइरहेको हुन्छ, त्यसको नेपथ्यमा अर्कै योजनाहरू बनिरहेका हुन्छन्,
इभन अपोजिटै योजनाहरू।
अपोजिट नै हुन्छ एकदमै। मानिसलाई चाहिँ एकदमै अँध्यारोमै राखेर पर्दाको पछाडि, पर्दा अगाडि र पर्दा पछाडि दुईटा कुराहरू भन्छन् र एक्टरहरू उनीहरू नै हुन्छन्, त्यो पनि हुन्छ।
अहिले त्यो गन्ध तपाईँलाई लाग्छ लाग्दैन? राजनीतिक रूपमा हजुरले मलाई त्यति विश्लेषण गरिदिनु भयो भने मेरो पनि चित्त बुझ्छ।
म चाहिँ यसमा सब्सटेन्स देख्छु, सार देख्छु। म जे कुरा भनिरहेको छु यसमा म सार देख्छु। त्यसो यसमा कारण के, एउटा कुरा के छ भने एकैछिन एमाले भित्र एउटा कुरा के चलिरहेको छ जस्तो मलाई लाग्छ भने, के कुरा चलिरहेको छ जस्तो लाग्छ भने, एमालेलाई पनि एकजुट राखिरहन बडो गाह्रो छ, अप्ठ्यारो ठाउँमा छ।
भित्र पाक्दैछ बाहिर।
किनभने एमालेकै संस्थापकहरूमध्ये एकजना माधव कुमार नेपाल आज पाखा पनि पर्नु भएको छ। त्यहाँका एकदम जल्दा बल्दा जुन सक्रिय नेताहरू अथवा कार्यकर्ताहरू थिए तिनीहरू पनि त्यो किताबमा छन्। उनीहरूको पनि अवस्था अत्यन्त अप्ठ्यारो अवस्थामा छ। नेपाली कङ्ग्रेस मात्रै होइन, नेकपा एमाले पनि त्यत्तिकै आन्तरिक रूपमा विभाजित छ र त्यो विभाजनलाई कसरी चाहिँ मेन्ड गर्न सकिन्छ, कसरी जोड्न सकिन्छ भन्ने कुराको एक्सर्साइज जुन छ, अभ्यास जुन छ, त्यो चाहिँ मलाई लाग्छ एमालेमा केपी ओलीले पनि र विद्या भण्डारीले पनि गरिरहेको हो कि जस्तो लाग्छ।
मैले भन्नु खोजेँ जनतालाई क्लियरली हजुरले अलिकति बुझ्ने गरी विश्लेषण गरिदिनु भयो भने विद्यादेवी भण्डारी र ओलीका बिचमा समझदारी भएर मात्रै कुरा हुन्छ भनेर नेताहरू बोल्ने होइन, त्योभन्दा मुनिका नेताहरू बोल्ने, अनि उहाँहरू चाहिँ एक पक्ष भन्ने भिड्न आएको 11औं महाधिवेशनमा अध्यक्ष पदमा दुईटाको भिडन्त हुन्छ भन्ने, यो बिचमा ओलीजी र विद्याजीको बिचमा चाहिँ 1.5 घन्टा चाहन्छन्, वार्ता पनि भयो त्यही डिबेटका बिचमा। अब ओलीजीले तल अर्को हाँगा बिँगाहरू आउन नदिनका लागि ओली विद्याजीलाई प्रयोग गरेर एउटा ब्लकेज राखेर अब एक कार्यकाल म खाने विद्याजी या म हुने, त्यसपछि त्योभन्दा अब आउने 12औंतिर पुगेर तपाईँ चाहिँ नि यसका लागि अगाडि बढ्ने भनेर तल्लो हाँगाहरूलाई चाहिँ नि ठ्याक्क ठाउँमा राख्नलाई उहाँले त्यो राजनीति हो कि होइन भने
म हुने भन्नु न, हजुर। त्यो चाहिँ त्यो यस्तो पनि हुनसक्छ। तपाईँले भन्नुभएको त्यो एउटा मार्ग हो, एउटा प्रक्रिया हो, त्यसमा असत्यता छ जस्तो मलाई लाग्दैन। तपाईँकै कुरामा पनि असत्यता छैन। राजनीति भनेको सम्भावनाहरूको खेल हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने केपी ओलीको लागि पनि, स्वयं केपी ओलीको लागि पनि यसको अध्यक्षता विद्यादेवी भण्डारीमा जानु बढी सुरक्षित हुन्छ। यदि उहाँको लोकप्रियता अत्यन्तै खस्क्यो भने उहाँको राजनीति, आफ्नो राजनीति बचाइरहनको लागि पनि, बचिरहनको लागि पनि र एउटा के भने क्याटलिस्टको रूपमा उहाँले काम गर्नका लागि, अथवा क्याटलिस्ट मात्रै पनि होइन, अझ सक्रिय रूपमा काम गर्नको लागि पनि उहाँलाई स्पेस हुन्छ यदि उहाँ अध्यक्ष हुनु भएन भने पनि, स्वास्थ्यलाई उहाँलाई साथ दिइरह्यो भने सजिलो त्यहाँ छ।
सजिलो त्यहाँ छ
म अरू कुनै त्यसको अध्यक्ष बन्नुभन्दा विद्यादेवी भण्डारी बन्नु बढी सुरक्षित केपी ओलीको लागि पनि हुन्छ।
पात्रभन्दा। अब एउटा बिन्दुमा पुगेर ओलीजीले विद्याजी तपाईँ नै हो भनेर अघि सारेर यही अब केही 11औंमा पनि अध्यक्षको उम्मेदवार बनाउने ओलीजीले नै बनाउने सम्भावना चाहिँ हुन्छ,
म त्यो सम्भावनालाई निषेध गर्दिनँ,
त्यो पनि छ।
त्यो सम्भावना म निषेध गर्दिनँ।
50-50 त्यसो भए 50-50मा छ त्यसो भए।
म आफू राजनीतिलाई जहाँसम्म म बुझ्दछु, एउटा राजनीतिक विश्लेषक भएको नाताले म के बुझ्दछु भने राजनीतिका दुईटा लिकमा हिँड्छ राजनीति भनेको, त्यसका दुईटा लिक हुन्छन्, रेल हिँडे जस्तो, एउटामा सिद्धान्त हुन्छ, एउटामा सत्ता राजनीति हुन्छ। र सत्ता राजनीतिमा यस्ता खेलहरू प्रशस्तै हुन्छन्। हामीले जुन चर्चा गरिरहेको छ, हिडन भनौँ न, लुकेका नेपथ्यमा रहेका थुप्रै, प्रकटमा भन्दा बढी त नेपथ्यमा भइरहेको हुन्छ हौ,
त्यहाँ अघि नै कुरा गरिहाल्यो नि, नाटक देखाउने एउटा कुरा, पात्र त्यही, भित्र पकाउने कुरो अर्कै।
प्रकटमा भन्दा बढी हो, प्रकटमा भन्दा यो हाम्रा श्रोताहरूलाई, हाम्रा दर्शकहरूलाई भन्नु जरुरी छ कि राजनीतिमा यहाँहरूले जे देखिरहनु भएको छ त्यो मात्रै नहुन सक्छ भनेर बुझौँ है।
सम्भाव्यताको दृष्टिकोणले तिनवटा एङ्गलहरू आए। विद्याजी ओलीसँग भिड्ने एउटा एङ्गल, विद्याजीलाई 12औंमा बनाउने ओलीजी र उहाँ मिलेर आएको दुईटा एङ्गल, र अर्को अब के हुन सक्छ थप हजुरले केही विश्लेषण केही गर्नुभएको छ?
अर्को भनेको उहाँले यो एउटा अर्को प्रयत्न पनि भइरहेको छ, अर्को एक्सर्साइज, अर्को अभ्यास पनि भइरहेको छ कि फेरि चाहिँ एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने त्यो अभ्यास पनि भइरहेको छ।
वाम एकता,
र त्यो मलाई लाग्छ यहाँ खोलेर भनौँ, त्यो इच्छा हाम्रा छिमेकीहरू, हाम्रा छिमेकी विशेष गरेर चिनको त्यो आकाङ्क्षा हुन पनि सक्छ, किनभने त्यो कम्युनिस्ट शासित देश भएको कारणले गर्दा नेपालमा पनि एउटा एकजुट भएर कम्युनिस्टहरू आउन् भन्ने उसको आकाङ्क्षा हुनसक्छ, जसले गर्दाखेरि एङ्गेज गर्न सजिलो होस्, भाषा मिल्छ, हाउभाउ मिल्छ र सँगसँगै एउटा कुरा अब्जेक्टिभहरू मिल्छ, लक्ष्य मिल्छ,
चीन, त्यो पनि देखिन्छ।
त्यो पनि देखिन्छ, त्यो पनि छ।
के विद्याजीसँग त्यो सामर्थ्य छ जसले वाम एकता बनाउन सक्छ र टिकाएर लिएर जान सक्छ? हिजो पनि हामीले देख्या ठुला वाम एक भएका 74को चुनावमा गठबन्धन गरेर गए कार्यगत एकता, 75 जेठतिरमा गएर पार्टी नै एउटा बनाए नेकपा, धेरै टिक्न सकेन पदका कारणले, थाहा छ हामीलाई, तपाईँहरूको अगाडि हाम्रो अगाडि छताछुल्लै छ। के विद्यासँग त्यो ताकत छ? त्यो विद्याजीसँग त्यो ताकत र फेरि अर्को वामहरूले विश्वास गर्छन्, माधवजीले, अब फेरि यता प्रचण्डजीहरूले त्यो विश्वास गर्छन्,
यसो छ, राजनीतिमा अथवा समाजमा पनि जहाँ पनि दुई किसिमका मान्छेहरू प्रखर रूपमा हुन्छन्। एउटा मान्छे हुन्छ के भन्दाखेरि मेरै मात्रै कुरा ठिक, मैले भनेको मात्रै सही हो र योभन्दा अतिरिक्तको सबै बाहेक र पाखा हो भनेर हिँड्नेहरू हुन्छन्, जसमा मलाई लाग्छ केपी शर्मा ओली त्यसमा पर्नुहुन्छ एउटा। अर्को विद्या भण्डारीलाई मैले चिनेको र मैले जानेको उहाँको एक्सनहरू, उहाँ राष्ट्रपति हुँदा वा त्यहाँभन्दा अगाडि पनि जुन ढङ्गले हामीले चिनेका छौँ, उहाँमा एउटा क्यारेक्टर चाहिँ के छ भन्दाखेरि, एउटा फिचर चाहिँ के छ भने उहाँ कम्युनिस्टहरूभित्र चाहिँ है, म त्यहाँभन्दा बाहिरको कुरा त मलाई त्यति थाहा हुँदैन, के भने उहाँ र काङ्ग्रेसको बिचमा मलाई काङ्ग्रेसको मिलनबिन्दु कहाँ छ भन्ने थाहा हुनसक्छ। अनि एमाले भित्र चाहिँ के छ भन्दाखेरि एमाले भित्रको कम्युनिस्टहरूभित्रको चाहिँ अकोमोडेटिभ भन्छ नि, सबैलाई समायोजन गरेर जान सक्ने र सबैले एउटा आस्था बनाउन सक्ने भनेको चाहिँ अरूलाई पनि अकोमोडेट गरेर जान सक्ने भनेको चाहिँ अहिले देखा परेकोमा विद्याजी पनि हो एउटा।
ग्रहण गर्न सक्ने। त्यसमै पात्रहरूको खोजी अब यति धेरै हाम्रो यति लाख कार्यकर्ता, उति लाख कार्यकर्ता, यति नेता, यति नेता भन्छन्, कोहीसँग ताकत रहेनछ,
यो एउटा कुरा त रहेछ नि त नि, तपाईँले यो कुरा खोलिहाल्नुभयो। हाम्रो अरू अरू प्रसङ्गमा पनि यस विषयमा कुरा भएको हो। के भने एमालेमा त वैकल्पिक नेतै रहेनछ नि त, पूर्व राष्ट्रपतिले नै एमाले सम्हाल्न आउनुपर्ने अवस्था आयो है।
आउनुपर्ने स्थिति रहेछ। कति खोक्रो रहेछ त ओलीजी भन्दा मुनि त
अनि यत्रो ठुलो भन्दा यति सङ्गठित, यति अर्गनाइज पार्टी र योभन्दा राम्रो र योभन्दा अर्गनाइज पार्टी त अरू छैन। अर्गनाइजेसनको हिसाबले सबभन्दा प्रखर र सबभन्दा बलियो पार्टी हो भनिरहँदाखेरि कस्तो पार्टी रहेछ त यो? कमसेकम काङ्ग्रेसमा त तपाईँले विभिन्न विकल्पहरू देख्नुहुन्छ।
दाबेदारी पनि दिइरहेछन्,
दावेदारी अब विश्वप्रकाशले पनि एक ठाउँमा दावेदारी दिइरहेको हुन्छ, गगन थापाले दिइरहेको हुन्छ, शेखर कोइरालाले दिइरहेको हुन्छ, विमलेन्द्र निधिले दिइराखेका हुन्छन्, प्रकाशमानले दिइरहेको हुन्छ, शशाङ्कले दिइराख्नु भएको छ, शेखरजीले दिइराख्नु भएको छ।
सिटौलाजीले दिइरहनु भएको छ,
यो सबै कुरामा के छ भन्दाखेरि थुप्रै विकल्पहरूको बिचमा छान्ने अवसर त काङ्ग्रेसमा रहेछ। यहाँ कसलाई शङ्कर पोखरेलको नाम कसैले लिइरहेको छैन, विष्णु पौडेलजीको नाम कसैले लिइरहेको छैन, ईश्वर पोखरेलजीको नाम कसैले लिइरहेको छैन।
विष्णु पौडेलको
अब होइन विद्या नै हुनुपर्छ भन्नेमा उहाँहरू एउटा गुट बनाएर लाग्नु भएको छ। त्यसबाट तपाईँले के देख्नुहुन्छ त भन्दा, के देखियो त भन्दा नेतृत्वको सबैभन्दा ठुलो समस्या, नेतृत्वको तपाईँले खडेरी भन्नुभयो, अभाव चाहिँ त्यहाँ देखिन्छ।
नेतृत्वको खडेरी छ, अभाव छ, अभाव छ। म अलिकति पूर्व राष्ट्रपति उपराष्ट्रपति राजनीतिमा यही सालदेखि सक्रिय रूपमा आउने माओवादीको नि फर्किनुभयो पुन्जी, यता विद्याजी पनि फर्किनुभयो। यसले हाम्रो राष्ट्राध्यक्षप्रतिको विचारधारा र यसले पार्ने इम्प्याक्ट अब शीतल निवासमा बसेर कसैले राजनीति गर्दैन भन्ने के आधार?
गर्छ र गरी पनि आएका
हिडन रूपमा थियो, अब त खुलेआम होला नि त,
हुन्। अब खुलेआम, अब गर्दा हुन्छ। अब एउटा क्याम्पको रूपमा, एउटा लबीको रूपमा राष्ट्रपतिले पनि त्यहाँभित्र सक्रिय हुने ठाउँ चाहिँ बन्छ।
जुन सही हो त।
सही र गलतमा त म जानै चाहन्न। राजनीति कस्तो हुँदो रहेछ भन्दाखेरि एकैछिन सही र गलतमा किन जान नचाहेको म भने एकैछिन त्यो हाम्रो नियन्त्रणभन्दा बाहिर छ क्या। हाम्रो समीक्षा हुनसक्छ तर हाम्रो नियन्त्रणभन्दा बाहिर छ। हामीले यदि राष्ट्रपतिलाई तपाईँ सेरेमोनियल हो, आलङ्कारिक हो र यसपछिको जब चाहिँ तपाईँको यो हो, जब राष्ट्रपतिबाट तपाईँ मुक्त हुनुहुन्छ त्यस पछाडिको काम चाहिँ यो हो, तपाईँ पढाउन जानुहुन्छ, त्यसको लागि यो इन्स्टिट्युसन्सहरू छ, यस्ता खालका संस्थाहरू छन्। तपाईँ रिसर्च अर्गनाइजेसनहरू हामी बनाइदिन्छौँ, एडभोकेसीका लागि संस्थाहरू बनाइदिन्छौँ, लोकतन्त्रको प्रवर्धनका लागि हामी संस्था बनाइदिन्छौँ र त्यसलाई पेट्रोनाइज गर्ने काम चाहिँ, त्यसको संरक्षण भन्ने काम चाहिँ तपाईँहरूले गरिदिनुपर्छ भनेर राज्यले नै त्यस्तो व्यवस्था गरिदिने हो भने म तपाईँलाई एउटा कुरा के भन्छु भने त्यो जायज हो, रिटायर भएर बस्नुपर्छ अनि उमेर बाँकी छँदैछ अनि के छ भन्दाखेरि के हेरेर बसिरहने एकैछिन है, के गरिदिने, त्यो व्यवस्था गर्नुहोस्। मैले के भन्न खोजेको भने प्र्याक्टिकल कुरा गरेँ, त्यो व्यवस्था गर्नुहोस्। भोलि 35 वर्षको मान्छे पनि राष्ट्रपति हुन पाउँछ, 40 वर्ष 45 वर्षको मान्छे, अनि त्यस पछाडि राष्ट्रपति 5 वर्ष हुन्छ, अनि के चुप लागेर हेरेर बसिरहने?
त्यो चाहिने हो नि।
अब उहाँहरूको ब्याकग्राउन्ड, एजुकेसनल ब्याकग्राउन्डको कुरा म गर्दिनँ, तर राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारीको अनुभव छ नि, छ। मेडिकल चाहिँ नि डक्टर हुनुहुन्छ रामवरण यादव, उहाँले टिचिङ हस्पिटलमा गएर पढाउने अथवा त्यो सम्बन्धी कुनै एउटा संस्था बनाएर त्यसलाई नेतृत्व गर्ने, हेल्थ, पब्लिक हेल्थको मामलामा, हेल्थको मामलामा, स्वास्थ्यको मामलामा उहाँले नेतृत्व गर्ने त्यस्तो किसिमको प्रावधान यदि हामीले यहाँ बनायौँ भने सक्रिय उमेर बाँकी रहेकाहरूलाई फेरि राजनीतिमा आउने मार्ग प्रशस्त हुँदैन, बन्द हुन्छ।
गौतम सर प्रयोग गर्ने भयो। मलाई यति मात्रै चिन्ता कि कुनै एउटा व्यक्ति राष्ट्रपति बन्ने, राष्ट्रपति बनिसकेपछि आफ्ना लागि आफ्ना आधारहरू तयार गर्ने अबको 5 वर्ष,
हुन्छ त्यो। अब के छ भने अब अझै यङ मान्छेहरू, अझ चाहिँ अझ यङ, अझ युवाहरू चाहिँ राष्ट्रपति बन्न लालायत हुन्छन्।
यसका यो कारण
यस कारणले, किन भन्दाखेरि 40 वर्षकै मान्छे पनि 35, 40 वर्षकै 45 वर्षकै मान्छे पनि अब राष्ट्रपतिको रेसमा जान्छन्। किन राष्ट्रपतिको रेसमा जान्छन् भने त्यस पछाडि राजनीति बाँकी रहँदो रहेछ। एउटा न्यारेटिभ के थियो भन्दा, एउटा भाष्य के थियो, एउटा कथ्य के थियो त यस बिचमा भन्दा राष्ट्रपति भइसकेको मान्छे त्यस पछाडि अब सक्रिय राजनीतिमा फर्किँदैन भन्ने थियो। हामी कहाँ सेरेमोनियल भएको कारणले गर्दाखेरि अब विद्याजी आइसकेपछि अथवा उपराष्ट्रपति पनि त आउनुभयो, पहिला त उपराष्ट्रपति आउनुभयो अनि विद्याजी आउनुभयो।
आउनु हो। पहिला त माओवादीले लिएर आयो,
अब रामचन्द्रजीसित उमेर कति बाँकी रहन्छ आफ्नो ठाउँमा छ, रामचन्द्रजीको पनि उमेर बाँकी रहने त नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय हुँदाखेरि भयो। त्यसै गरी रामवरण यादवले अब नेपाली राजनीतिको उसमा चाहिँ पटलमा सक्रिय हुँदा भयो।
अहिले वर्तमान कुरा गर्ने हो भने
र अब रामवरण यादवलाई प्रधानमन्त्री बनाउन लबिङ गर्नेहरूले पनि त गर्न सक्लान् नि त, किनभने उहाँको त एउटा प्रबल कन्स्टिट्युएन्सी बनेको छ। हेर्नुहोस्, त्यो मार्ग त प्रशस्त भयो, तर त्यो मार्गलाई राज्यले कुन ढङ्गले बन्द गर्ने, कसरी बन्द गर्ने र सम्मानजनक ढङ्गले उहाँहरूलाई पनि ट्रिट गर्ने, उहाँहरूको व्यवहार गर्ने,
शक्तिको दुरुपयोग होला कि भन्ने, राजनैतिक रूपमा दुरुपयोग होला कि भन्ने कुरा मात्रै भयो। अब
त्यो हुन्छ हुन्छ तपाईँको
त्यसलाई रोक्नु पर्ने कि नपर्ने यति चाहिँ यसलाई एन्ड गरौँ न यो सब्जेक्टलाई।
त्यसलाई रोक्ने चाहिँ त्यस्तै किसिमको इन्स्टिट्युसन होइन, संविधानमा लेख्ने भन्दा पनि त्यस्तो खालको प्रबन्ध गरिदिने के
अहिले त हामीले संविधानमा केही लेखेनौँ, कानुनहरू प्रावधान बनाएनौँ, उसलाई कहाँ जाने भन्ने एउटा बाटो तय गरिदिने।
कहाँ जाने, के कुन रूपमा सक्रिय हुने। मानिस सक्रिय हुन चाहन्छ क्या। अब के छ भनेदेखि मान्छे 50 वर्षको 55 वर्षको छ अथवा 60 वर्षको भएको छ, ऊ चाहिँ उसबाट रिटायर भइसक्यो। तपाईँले यो कुलिङ पिरियडको थाहा पाउनुभयो त है?
तपाईँ
अब किन भन्दाखेरि त्यसमा यत्रो चाहिँ तपाईँको चलखेल किन भयो, चलखेल किन भयो भन्दाखेरि एक्टिभ हुन चाहन्छ।
एक्टिभ हुन चाहन्छ मान्छे,
यो कुरालाई हामीले कसरी रिकग्नाइज गर्ने, कुन ढङ्गले रिकग्नाइज गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
त्यहाँ चाहिँ हेर्नुपर्छ।
यो कुराको पहिचान गर्न सक्नु पर्यो कि
हेरौँ न अब नीति निर्माताहरूले होइन, हामी त्यति मात्रै काम गर्न सक्छौँ। हजुर विश्लेषण गर्नुहुन्छ, हजुरका कुराहरू सुनिदिउन् उहाँहरूले त्यति कुरा। अब संविधान संशोधनको मुद्दामा जाउँ। हजुर र मेरो अलिक बढी डिबेट यो सब्जेक्टमा हुने गरेको छ र गरी पनि रहन्छौँ जबसम्म यी कुराहरू र के के बुँदाहरू आउँछन् ती बुँदाहरूमा पनि गरौँला। तर अहिले काङ्ग्रेसले एउटा मुद्दा चाहिँ नि छिचोल्यो, अब संविधान संशोधनमा जानुपर्छ भन्ने। यसलाई सकारात्मक रूपमा लिने कि यसलाई बानाबाजीका रूपमा लिने?
कार्यदल बनाउनु।
धेरैले त बानाबाजी अब यो चुनावमा जाने बेला भइसकेको छ, खोइ त तिमीहरूले सात बुँदे भन्छौ, त्यही कारणले मात्रै उठाओ भन्छन् कि।
म एउटा कुरा तपाईँलाई यो राजनीतिक घटनाक्रमलाई भन्छु के कस्तो हुन्छ भने कतिपय कुराहरू खासै गम्भीरतापूर्वक उठाएको हुँदैन, उठाउने पात्रहरूले ढाकछोप गर्नका लागि उठाएको हुन्छ, एउटा पर्दा लाउनको लागि उठाएको हुन्छ, तर त्यो मुद्दा बन्न जान्छ है, त्यो मुद्दा बन्न जान्छ। त्यो प्रजातन्त्रको कुरा पनि त्यस्तै त्यस्तै हुन्थ्यो। प्रजातन्त्र स्थापनाको कुरामा पनि के छ भने आफ्नो अनुहार जोगाउनको लागि, त्यो मुद्दालाई बचाइरहनको लागि अथवा एउटा पर्दा लगाउनको लागि त्यो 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 कुरालाई भनेका हुन्थे, प्रस्तावहरू पारित गरेका हुन्थे, तर त्यो चाहिँ जनस्तरमा जान्थ्यो र के छ भने मुद्दा बन्नु जान्थ्यो र त्यसैमा बाँधिँदै बाँधिँदै आउँथे। यसलाई अन्यथा नमान्नु होला कि माओवादीले पनि आफ्नो दस्तावेजमा गणतन्त्र लेखेको थियो, तर गणतन्त्रमै जाने भन्ने प्रतिबद्धता उसमा पनि थिएन, उसमा पनि थिएन। मसँग त्यसको ऊ छ, अहिले मान्छे रिसाउलान्, तर के छ भन्दाखेरि यो पनि हुनसक्छ, सेरेमोनियल पनि हुनसक्छ, यो पनि हुनसक्छ, त्यो पनि, तर गर्दा गर्दै गर्दा गर्दै मुद्दा यस्तो बन्दै गयो, बन्दै गयो, अनि यस्तो ओपन, मतलब सबै ओपन डिस्कसनमा आयो, सबै खुला डिस्कसनमा आयो र लोकतान्त्रिक पक्षका मान्छेहरू पनि र यतातिर कम्युनिस्टहरू पनि एक गोलबद्ध हुँदै गए र गोलबद्ध भएर गणतन्त्रको मुद्दा कन्क्रिटाइज भयो, मेटेरियलाइज भयो क्या है।
एभिडेन्स छ हजुर त, बाध्यकारी भयो ऊ।
त्यो अनि गर्दा गर्दै गणतन्त्रमा नगई नहुने अवस्थामा पुग्यो। सुन्नुहोस् है, घटनाक्रम त्यसरी बढ्छ। अहिले जुन कार्यदल बनाउने भन्ने कुरा होइन, कार्यदल बनाउने संविधान संशोधन, त्यो भित्र संविधान संशोधनको लागि गरेको नहुन सक्छ, तर त्यो अनि बहाना होला, तर त्यो बहानाले तपाईँले र मलाई त डिस्कस गरायो नि त।
मनसाय बहाना होला,
अब के छ भने यो मुद्दा त जनस्तरमा पुग्यो, उनीहरूबाट पनि पुग्यो, हामीबाट पनि पुग्दैछ, अरूबाट पनि पुग्दैछ होइन, अरूहरूले पनि यसमा बहस विमर्श गरिरहेका छन्।
त्यो त बहसमा त गयो,
यसले गर्दा अब यसमा काङ्ग्रेस बिस्तारै बिस्तारै बाँधिँदै जानुपर्ने अवस्था हुन्छ, बाध्यकारी स्थिति आउँछ र बाध्यकारी स्थितिमा पुर्याउनको लागि चाहिँ रोल भूमिका चाहिँ तपाईँहरूको हाम्रो हुन्छ, हाम्रो तपाईँहरूको हुन्छ।
बाध्यकारी खेचिँदै आउँछ। डिबेट गरेर राख्नु पर्यो र यिनीहरूलाई बाध्यकारी बनाउनु पर्यो, त्यो मुद्दालाई इस्टाब्लिस गर्नु पर्यो।
किनभने संविधान तपाईँ संविधान संशोधन गर्ने भनेर 7वटा मुद्दामा कुरा गर्दाखेरि दोस्रो मुद्दामा राखे यिनीहरूले, त्यो पनि त बहस भएरै आएको त हो नि, बाहिर बहस भएको थियो। तपाईँ त्यो संविधान संशोधन गर्ने कुरा नगर्दाखेरि पनि तपाईँ र म संशोधनका कुरा गरिरहेका थियौँ त, नगरिकन हुँदै हुँदैन भनिरहेका थियौँ त। अनि त्यसको प्रभाव यसरी बन्दै बन्दै गयो, खालि हामीले गर्दा होइन, यो कुरा विभिन्न कोणबाट भइरहेछ। यसले गर्दा अब के हुन्छ भने उनीहरू बाँधिँदै जान्छन्। ला अब संविधान संशोधन गर्ने भयो काङ्ग्रेसले भनेर एमाले भोलि गर्न सक्छ, कार्यदल बनाउने गर्न सक्छ, यो त नगरी नहुने रहेछ, किनभने यो एउटा मुद्दा बन्न जान्छ। अनि गर्दा गर्दै संविधान संशोधन नगरिकन नयाँ अथवा के छ भने चुनावमा जान नसक्ने अवस्था पनि आउन सक्छ।
के हामी यसरी विश्लेषण गर्न सक्छौँ 84 यता नै त्यो मुद्दा इस्टाब्लिस भएर अब हजुर हामीले धेरै डिबेट पनि गऱ्यौँ निर्वाचन प्रणालीका विषयमा, यही निर्वाचन प्रणाली र कसरी जाने भन्ने विषयमा पनि काङ्ग्रेस एमालेमा सहमति पनि भएको हो। के त्यो मुद्दा इस्टाब्लिस भएर प्रत्यक्ष रूपमा मात्रै भेट्ने अवस्थामा तल्लो सदन पुग्ने स्थिति देख्न सकिन्छ 84मै?
त्यो सम्भावनालाई निषेध गर्न सकिँदैन, त्यसबारेमा चर्चा भइरहेछ। एकैछिन म तपाईँलाई अब यहाँ कुरा भनिहाल्छु म। 165 चाहिँ फर्स्ट पास the पोस्टबाट आउँछ, पहिलो हुने प्रथाबाट आउँछ। र हिजो संविधान सभामा चाहिँ के थियो भन्दाखेरि 240 चाहिँ उसबाट आउँदै थियो, के भने फर्स्ट पास the पोस्टबाट पहिलो हुने प्रथाबाट आउँदै थियो। र पहिलाको प्रतिनिधि सभामा 205 थियो, अब 15 सालतिरको बिर्सौँ है। 165, 205 र 240 का बिचमा विमर्श अहिले पनि भइरहेछ।
भनेपछि हामी प्रत्यक्षमै जानुपर्छ भन्ने
त्यो कुरामा एक प्रकारले भन्नुहुन्छ भने अन्यथा नलिनु होला, धेरैले अन्यथा लिनु हुँदैन यसमा। त्यसलाई जुन प्रोपोर्सनल जुन छ नि हाम्रो समानुपातिक, त्यसलाई यहाँ कसरी अकोमोडेट गर्न सकिन्छ, यहाँ कसरी समावेश गरेर जान सकिन्छ, हो उम्मेदवार खडा गर्न सकिन्छ अथवा
उम्मेदवार खडा गर्न सकिन्छ भनौँ अब, होइन? ठ्याक्कै त्यो समानुपातिक ल्याएर समानुपातिकमै उम्मेदवार खडा गर्ने, के अरे प्रत्यक्षमै त्यो समानुपातिक मिलाएर।
तपाईँ र हो राइट राइट Right right. अब यहाँ तपाईँको र मेरो यहाँ एक दुईचोटि कुरा भएको छ कि मुख्य त ल्याउनै पर्ने, पार्लियामेन्टमा ल्याउनै पर्ने भनेको, प्रदेश सभामा पार्लियामेन्टमा ल्याउनै पर्ने भनेको चाहिँ के हो भन्दा दलित, महिला, जनजाति, यी तिनवटा पक्षको प्रतिनिधित्व पार्लियामेन्टमा हुनैपर्छ है। त्यसमा मधेसीभित्र पनि दलित पनि छन्, महिला पनि छन्, ऊ पनि छन्, त्यो भएर मैले मधेसी भनेर नछुट्याएको, त्यो चाहिँ नगरिदिएको, किनभने मधेसी, पहाडे यो सबै कुरा मैले किन नभन्न खोजेको भनेदेखि त्यसको लागि सुरक्षित गरिरहनु पर्दैन, किनभने अब अहिले मधेसमा धेरै जसो ठाउँमा, विशेष गरेर यो मध्य मधेसमा, अहिलेको मधेस प्रदेशबाट पहाडी समुदायका मान्छेहरू आउने सम्भावना बिस्तारै बिस्तारै निषेध हुँदै गएको छ, कम हुँदै गएको छ। जस्तै अघि पनि तपाईँसित मैले कुरा गर्ने आउँदै गर्दाखेरि पाँच थरबाट बाहुन छेत्रीबाट आउन सक्ने, टिकट दिन सक्ने सम्भावनै छैन, कमै छ, अत्यन्त कम छ। ताप्लेजुङबाट आउन सक्ला अथवा तेह्रथुमबाट आउन सक्ला, तर के छ भने पाँच थरबाट छैन। हो, यस्ता खालका पकेटहरू छन् जुन पकेटमा अब अरू समुदायको मान्छे नै आउन सक्दैन। तर अब कुरा के छ भन्दाखेरि महिलालाई तपाईँले रिजर्भेसनमा राखिदिने भन्यो भने चाहिँ सबै त्यहाँ महिला मात्रै उठ्ने क्या त्यो कन्स्टिट्युन्सीमा।
त्यसो रोटेसनल हिसाबले गर्नुपर्छ। त्यो हामी नेपालको अवस्था यस्तो छैन कि एक ठाउँमा मात्रै गरिरहँदाखेरि
पर्टिकुलर ती मात्रै त्यही कुरा लागू गर्न सक्ने अवस्था छैन।
सकिँदैन। त्यो भएर यसपालि चाहिँ तपाईँको डोटीमा छ भने एकैछिन अर्को पटक नुवाकोटमा हुनसक्छ महिलाको लागि रिजर्भेसन, अर्कोचोटि ताप्लेजुङमा हुनसक्छ, अथवा के छ भन्दाखेरि जनकपुरमा उसमा हुन, धनुषामा हुनसक्छ। त्यो विभिन्न ठाउँमा गरेर महिलालाई, जनजातिलाई र महिलालाई, जनजातिलाई र दलितलाई त्यसरी मिलाएर हामीले रोटेसनल हिसाबले गयौँ भनेदेखि चाहे 205मा जानुहोस्, चाहे 165मा जानुहोस्, म त 165मै रहनु भन्छु।
दलित जनजाति त्यसरी मिलाएर जान सकिन्छ।
किनभने हाम्रो प्रतिनिधित्व के भयो भने केन्द्रमा एउटा त ऊ पनि छ, राष्ट्रिय सभा पनि छ, राष्ट्रिय सभा पनि छ, प्रतिनिधि सभा पनि छ, अनि प्रदेशहरूमा पनि त प्रतिनिधित्व छ नि त। त्यस कारणले गर्दाखेरि हामी प्रतिनिधित्वलाई चाहिँ अलिकति डाउन साइज गर्नै पर्छ कि भन्ने लाग्छ, गर्नै पर्छ भन्ने लाग्छ।
गौतम सर, अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा हस्ताक्षर अभियान चलाएको छ, यसलाई राजनीतिक रूपमा कसरी हेर्ने, धेरै जान्न सर्टिङमा बताइदिनुहोस्।
म त यसलाई कुनै नराम्रो कुरा केही भन्दिनँ। किन भन्दिनँ भनेदेखि त्यो उहाँहरूको पोलिटिकल क्याम्पेन हो कि उहाँको इलेक्सनको क्याम्पेन हो।
84, म यही सोध्न लागिरहेको थिएँ तपाईँलाई, त्यो 84ले भोट मागे हो होइन त?
चुनावको यो 84लाई भोट मागेको हो। बरु अरू पार्टीहरू यसमा पछाडि परेका छन्। अरू पार्टीहरूले पनि आफ्नो हस्ताक्षर अभियान चलाए हुन्छ संविधान संशोधनका लागि।
चलायो हुन्छ,
एकैछिन, संविधान संशोधनका लागि नेपाली काङ्ग्रेसले कार्यदल बनाएको छ, अब हस्ताक्षर अभियान चलाए हुन्छ त्यो।
जनता तयार छन् भनेर
किनभने जनतासँग जोडिने एउटा, र जनता तयार छैनन् भने, उसको कार्यकर्ता तयार छैनन् भने ल कार्यकर्ताकै अभिमत ल्याउ न त। काङ्ग्रेसले कार्यदल बनायो, कार्यदल बनाएपछि सक्रिय कार्यकर्ताकै अनुमोदन यसमा छ कि छैन भन्ने कुराको लेखाजोखा पनि गरोस् न त।
त्यो हस्ताक्षरै त्यो गर्छ, सामान्य छ। आजको लागि समय सक्यो, अमूल्य विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।